म यति बेला दाङको लमही नगरपालिकाको वडा नम्बर 5 सार्वजनिक बगैँचामा छु। यति बेला दाङ लमही नगरभित्रको यो तरकारी बजार हो। बिहानको समयमा लाग्ने यो बजार अहिले निकै भिडभाड छ। यसरी बिहानी पख विभिन्न समुदायका व्यक्तिहरूले यो तरकारीहरू ल्याउनुहुन्छ र सोही तरकारी किन्नका लागि विभिन्न व्यक्तिहरू चाहिँ आउनुभएको हुन्छ। म यहाँ तपाईँलाई देखाइराखेको छु। यो तपाईँको तरकारी अहिले बिहानको समयमा यो यसरी किनबेच भइराखेको छ। विभिन्न जातका तरकारीहरू, ताजा तरकारी सस्तोमा सुपथ मूल्यमा बिक्री वितरण हुन्छ र अन्तभन्दा अलि सस्तो मिल्ने भएको कारण यहाँ धेरै व्यक्तिहरू बिहानै यो सब्जी किन्नको लागि आउनुहुन्छ। यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमका व्यक्तिहरू तरकारीका लागि आउनुभएको छ। यो दाङको लमहीको सार्वजनिक बगैँचा हो। म तपाईँलाई यहाँ देखाउन सक्छु। यसरी तरकारी बिक्री वितरण गरिएको छ। जस्तो सुकै तरकारीहरू पनि यहाँ पाउँछ। यो हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई लमहीको सार्वजनिक बगैँचामा हेर्नुहोस्, यो कम्तीमा 100देखि 150 जना व्यक्तिहरू यसरी आफ्नो घरको उत्पादन गरिएका तरकारीहरू लिएर आउनुहुन्छ। यो तरकारी हो, जताततै हामी देख्न सक्छौँ। तर उपयुक्त हाट बजार व्यवस्थापन नहुँदा अलिकति समस्या भएको छ। यसमा सरकार, स्थानीय सरकारले ध्यान दिनुपर्ने हुन्छ। यहाँ तपाईँलाई म देखाउन सक्छु, यो तरकारी बजार हो। यसमा अलिकति टहरा व्यवस्थापन नभएको कारण पनि यस्तो समस्या आउन सक्छ। तर आजभोलिको लागि उपयुक्त मौसम हो। यसरी तरकारीहरू वितरण।
ल 50 रुपियाँ किलो टमाटर, 50 रुपियाँ किलो टमाटर, सस्तोमा सस्तोमा सस्तोमा।